BNP Media for unlimited entertainment and news.
याम थापा निर्देशित फागुन 25 गतेबाट रिलिज हुने फिल्म हुर्रेको दोस्रो गीत रिलिज भएको छ। आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी फिल्मको बाँचेनी पशुपति मरेनी पशुपति बोलको गीत रिलिज गरिएको हो।
बाँचुन्जेल पशुपति मर्यानी पशुपति सलल बागमती सरसरै पशुपति।
चलचित्र हुर्रेको पशुपति बोलको गीतमा अभिनेत्री निता ढुंगाना पहिलो पटक आइटम गीतमा फिचर भएकी छिन्। उनीसँगै अङ्कित खड्का, राजाराम पौडेल, विजय बरालको प्रस्तुति समेत रहेको छ। नितालाई पहिलो पटक आइटम गीतमा उतार्ने काम भने यस चलचित्रका निर्देशक एम थापाले गरेका हुन्। उक्त भिडियोको कोरियोग्राफी विक्रम स्वारले गरेका हुन्। झुमा लिम्बू र कालीप्रसाद बास्कोटाको स्वर रहेको उक्त गीतमा एक तारेको शब्द रहेको छ भने कालीप्रसाद बास्कोटाकै सङ्गीत रहेको छ।
मान्छेलाई छटपटी लगाइरह छटपटी नआओस् हतपति।
निर्देशक एम थापाकै लेखन तथा निर्देशनमा तयार भएको चलचित्रमा केके अधिकारी, अङ्कित खड्का, अनुप विक्रम शाही, राजाराम पौडेल लगायतका कलाकारहरूको मुख्य भूमिका छ। चलचित्र हुर्रेमा दावा शेर्पा, सोनाम लामा, छिरिङ दोर्जेले लगानी गरेका छन्। पत्रकार सम्मेलनमा उपस्थित नेताले गीत मन परेकोले आफूले काम गरेको बताइन्। कार्यक्रममा निता र केकेले एकअर्काको कामको प्रशंसा पनि गरेका थिए।
निताकै बारेमा केही भन्नुपर्ला। मसानमा हामीले सँगै काम गर्ने मौका मिलेको थियो एन्ड I think त्यो अभिनय मलाई जहिले पनि के लाग्छ भने म यो गर्दा कस्तो देखिन्छु भन्ने मैले जहिले पनि हरेक कलाकारले गरिसकेपछि त्यो क्यारेक्टरमा आफूलाई निहालिरहेको हुन्छु। तर मसानको एउटा अभिनय थियो, सानो सानो बुहारी सानी दुलै, अनि त्यो एउटा पर्फर्मेन्स चाहिँ मलाई कहिले पनि जिन्दगीमा म त्यति राम्रो निताले गरे जस्तो गर्न सक्छु जस्तो मलाई कहिले पनि लाग्दैन थियो। र यो आजको एउटा गीत बाँचिने पशुपति मरिने पशुपति यति इजी, यति कम्फर्टका साथ त्यो ग्ल्यामरलाई प्रेजेन्ट गर्नु भनेको it's not easy जब, अनि त्यो राम्रोसँग निर्वाह गरेको छ। मैले डबिङमा हेर्ने मौका मिलेको थियो। I think मेरो लागि त फर्स्ट टाइम नै म फर्स्ट टु लास्ट एउटा कमेडी मुभीमा देखिएको छु, कमेडी क्यारेक्टरमा। र राजाराम दाईसँग स्क्रिन सेयर गर्ने मौका जुर्यो, मौका मिल्यो, त्यसको लागि thank you so much दाईहरूलाई। सबैजना राम्रो आर्टिस्ट हुनुहुन्थ्यो, राम्रो टिम थियो।
फिल्म हुर्रे एक त नामै सुन्दाखेरि जब मलाई अफर आयो कुन फिल्म भन्दा हुर्रे, एक किसिमले नामैले म एक्साइटेड भइसकेका थिएँ र साथसाथै फेरि त्यसमा कलाकारहरू केके अधिकारी, my favourite actress है, एकदमै मनपर्छ। सँगै काम हामीले अगाडि पनि गरेको थियौँ, धेरै राम्रो कलाकारसँग काम गर्नु पाउँदा राजाराम दाई, हाम्रो अनुपजी, हाम्रो एम दाईले डाइरेक्सन गर्नुभएको, म अगाडि नै एक्साइटेड थिएँ यो गीत गर्नको लागि र स्पेसली गीत साह्रै राम्रो भएको कारणले नै मैले यो गीत गरेँ। आशा छ मेबी तपाईँहरूलाई मनपर्छ, दर्शकलाई मनपर्छ, आफूले राम्रो गर्ने कोसिस गरेको छु र आइटमै भनेर आएको चाहिँ म यो फर्स्ट गीत जस्तो लाग्छ मलाई अहिलेसम्मको दौरानमा।
उक्त गीत रिलिज कार्यक्रममा उपस्थित चलचित्र हुर्रेका निर्देशक तथा कलाकारहरूले आफ्नो भनाई यसरी राखेका थिए।
यो मेरो दोस्रो निर्देशकीय मुभी हुर्रे, डार्क कमेडी मुभी हो यो, राजारानीभन्दा भिन्न छ बिल्कुलै। र अब हुर्रेको पोस्टर क्यारेक्टर देखेरै थाहा पाउनु भयो होला यो कमेडी मुभी भनेर। यो बारेमा अरू मैले बोल्नुपर्ने केही पनि छैन। यहाँहरू आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि सपोर्ट सल्लाह पाइरहनेछु, यही आशा राख्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। फेरि पनि नमस्कार।
म छ कि छैन नि बिर्सिसकेँ मैले त। अब अहिले हेरेपछि पत्ता लगाउँछु। म छु, पत्ता लगाइसक्यो। छु पनि दुईचोटि छु छु भन्नुपर्छ, दुईवटा गाना छ दुइटैमा छु, त्यसैले छु छु। र यो चलचित्रको सुटिङ गर्दाखेरि हाम्रो धेरैजसो सुटिङका पार्ट्सहरू चाहिँ हाम्रो पशुपति क्षेत्रमा गरियो। सुटिङको क्रममा त्यो सधैँभरि त्यो आर्यघाटको धुवाले त्यो नाक पनि पोल्ने, खोकी लाग्ने, त्यो कति समय बिरामी पनि भइयो। तर बिरामी भए पनि काम रोकिएन, यता बिरामी आफ्नो ठाउँमा बसिरहन्थ्यो, हाम्रो काम चलिरहन्थ्यो। त्यसरी सुटिङ गरियो। र यो गीतमा चाहिँ नि यसमा यो चलचित्रमा दुईवटा गीत छन्, एउटा ठेकीमा दही र यो मरेनी पशुपति बाँचिन्जेल पशुपति भनेर। यो गीत जम्मा दुईवटा गीतलाई हाम्रो 6 दिन लाग्यो। यो ठेकीमा दही भन्ने गीतलाई 4 दिनको सुटिङ गरिएको थियो बौद्धमा भने अब आज रिलिज गर्ने गीत चाहिँ हामीले 2 रातमा सिद्ध्यायौँ। त्यो पनि बडा मौसमसँग जुवारी खेल्दै खेल्दै पानी परिदिन्छ, छिनछिनमा रोकियो, पानी पर्छ रोकियो, त्यसरी तैपनि 2 रातमा यो गाना सकियो। असाध्यै राम्रो भएको छ।
त्यस्तो खास स्पेसल त केही पनि छैन, अब रमाइलो भयो काम गर्नु पाएँ होइन। अब आफूभन्दा सिनियरहरूसँग काम भयो, सबैभन्दा राम्रो एक्सपिरियन्स चाहिँ त्यही नै हो। अनि thank you team सबैजनालाई thank you, तपाईँहरू आइदिनु भएको छ, धेरै धेरै धन्यवाद, thank you so much.
गीत हेरिसकेपछि कलाकारहरूले पत्रकारहरूको जिज्ञासालाई यसरी मेटाएका थिए।
ए यो नाच्दाखेरिको अनुभव अब तपाईँहरूलाई थाहै छ, मैले अस्ति नै भनिसकेँ। डिसेम्बर 30बाट म भर्खर 16 वर्ष लागेँ। 16 वर्षमा ननाचे कहिले नाच्ने होइन? अब एउटा 16 वर्षको ठिटोले एउटा यस्तो राम्रो तरुनी हिरोइनसँग नाच्न पायो भने दङ्ग नहुने कुरै छैन। मलाई त कता कता यो सुटिङ कहिले नसिद्धियोस् जस्तो पनि लागिरहेको थियो, तर के गर्नु, प्रड्युसरको पैसा सिद्धिन्छ, दिनको कति खर्च हुन्थ्यो है सोनामजी, दादाजी। अब मैले टेक खाइदिएर उहाँको पैसा सिद्ध्याइदिनु त भएन। त्यसले गर्दा नचाहँदा नचाहँदै पनि एउटाले 4 दिन एउटाले 2 दिनमा सिद्ध्याइयो। एकदम रमाइलो अनुभव भएको छ। यो नाच्दाखेरि मात्रै होइन, यो होल फिल्ममा काम गर्दाखेरि यस्तो रमाइलो वातावरण, त्यहाँ कहिले कोही कसैसँग झगडा गरे पनि छैन, ठाकठुक परे नि छैन, केही छैन। जो बस्यो हाँस्या छ, ठट्टा गरेको छ, सर्टमा बोलायो भने गयो, सर्ट दिएको छ, त्यस्तो रमाइलो वातावरण। फेरि यो प्रड्युसरहरू त यस्तो दावा शेर्पा सोनामजी छिरिङजी, मलाई त यति केयर गरिरहने नि, उहाँ स्पटमा हुनुहुन्न भने पनि फोन गरेर ए राजेन्द्रले त्यहाँ के के खानिदियो विचार गर है भनेर फोन गरेर गाली गरिरहने उहाँ स्पटलाई। त्यस्तो माया गर्नुहुन्थ्यो, यस्तो माया गर्ने प्रड्युसर पाएँ। एकदम रमाइलो, के भन्नु बयान गरेर साध्यै छैन, त्यस्तो वातावरण सुटिङ सिद्ध्याइयो। हजुर,
दुईजना नायिकाजीलाई 16 वर्षको भन्नुभयो दाइले होइन, 16 वर्षको दाइसँग नाच्दाखेरि चाहिँ तपाईँको चाहिँ कस्तो भयो एक्सपिरियन्स?
त्यसो पहिला नितालाई नै दिउँ होला, म यस्तो यङसँग नाच्दाखेरि कस्तो फिलिङ भयो भनेर।
अप्ठ्यारो लाग्थ्यो किनभने आफूभन्दा सानोसँग नाच्नलाई अलिक अप्ठ्यारो, फेरि त्यस्तो फिल दिनुपर्ने होइन, मान्छेलाई छटपट्टि रे के रे, एकदमै गाह्रो भएको थियो सानो मान्छेसँग काम गर्नलाई चाहिँ। तर सानो मान्छेले पनि धेरै ठुलो काम गर्नुभएको छ र धेरै हँसाउनु पनि भएको छ। र सुटिङको दौरानमा पनि एकदमै मलाई 2 दिन मैले काम गरेँ होइन, होल नाइट 2 दिन पनि के एक रात आधा रात भनौँ न, 1.5 रात हामीले काम गऱ्यौँ, तर त्यो बितेको पत्तै भएन। राजाराम दाइले भाइले गर्दाखेरि एकदम रमाइलो गर्नुहुन्थ्यो। सो एकदमै राम्रो एक्सपिरियन्स रह्यो र राजारामजी हाम्रो सिनियर आर्टिस्टसँग काम गर्नु पाउँदा म आफूलाई भाग्यमानी पनि सम्झिन्छु। Thank you.
Thank you. अब केकीजीलाई, तपाईँ मैले त 4 दिन नाच्यौँ, नितासँग चाहिँ जम्मा डेढ रात, तपाईँ हामी त 4 दिन नाचेको कस्तो अनुभव भयो?
हाम्रो कोरियोग्राफरलाई स्पेसल मेन्सन, हाम्रो विक्रमजी आउनुभएको छ छैन? ओके, उहाँ सुटिङमा हुनुहुन्छ। हाम्रो चाहिँ सुट हुनुभन्दा केही क्षण अगाडिको समय चाहिँ उहाँले के भन्नुभयो भने राजारामजी हुनुहुन्छ, सो अलिकति एनर्जी चाहिँ डाउन गरेर पर्फर्म गरिदिनु, सो that त्यो स्क्रिनमा देखिँदाखेरि चाहिँ ब्यालेन्स देखिन्छ भन्नुभयो। अब लाइक ओके, म मेन्टली प्रिपेयर भइरहेको थिएँ, त्यही अनुसार अलिकति अङ्कितसँग त्यही एनर्जी मेन्टेन गर्ने अनि राजाराम दाई स्क्रिनमा आउँदाखेरि चाहिँ अलिकति एनर्जी डाउन गरेर पर्फर्म गर्ने भन्ने सोच्छु ठ्याक्क। अनि हाम्रो फर्स्ट सट दाईसँगको पर्फर्मेन्स थियो, अङ्कितसँग पहिला गरिसकेको थियो जस्तो लाग्छ मलाई, त्यसपछि राजाराम दाईसँगको सिन सुरु भयो, उहाँलाई ब्रिफिङ गरिदिनु भयो कोरियोग्राफरले, अनि त्यसपछि हामी सुरु गऱ्यौँ। म्युजिक प्ले भयो एन्ड ओ my God, 16 वर्ष एनर्जी त त्यहीँ देखिहाल्यो। मैले energy I had to uplift, अनि बल्ल बल्ल त्यो ब्यालेन्स पाउनलाई त्यो मैले नै बढी मेहनत गर्नुपर्ने देखिन्थ्यो। सो त्यो एनर्जी, त्यसको लागि चाहिँ I think we all should give him a great great round of applause, everyone please. र त्यो एउटा मौका जुर्यो, राम्रो गीत पनि बनेको छ, उहाँको एनर्जी त्यसले हामीलाई पनि अझ एनर्जाइज गर्यो, पोजिटिभिटी अल अराउन्ड, र राम्रो काम भएको छ। अहिले गीत हेर्दाखेरि जति आनन्द आएको छ, हामीलाई काम गर्दा त्यति नै रमाइलो भएको थियो, जति दुःख भए पनि जति गर्मी भए पनि त्यो अहिले हेर्दा चाहिँ आनन्द आइरहेको छ।
दाइ, जस्तै कमलीको बिहेको क्यारेक्टर र यो पोस्टरको क्यारेक्टर, तपाईँको लुक्स हेर्दा लुक्स वाइजमा उस्तै क्यारेक्टर देखिन्छ होइन, नृत्य गीतमा पनि देखिएको छैन।
भन्नुहोस्। हजुर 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 हजुर।
तपाईँले चाहिँ केकीजीको बिहेको जिम्मा लिनु भएको छ कि फिल्मभित्र, अथवा उहाँलाई उडाउनुहुन्छ, के छ तपाईँको क्यारेक्टर?
नो नो, यस्तो भन्दा कमलीको बिहेमा शास्त्रीय क्यारेक्टर, यसमा जोगीको क्यारेक्टर हो। It's a different two characters.
त्यो चाहिँ बनारसमा पढ्नुभएको एउटा शास्त्रीय क्यारेक्टर हो, एउटा ब्राह्मणको छोरा, र यो चाहिँ जोगी जुन हाम्रो पशुपतिमा देखिरहन्छौँ। तपाईँले आफै पनि त्यो क्यारेक्टर हेरेर एनालाइज गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँले यो पहिलो आइटम भन्नुभयो होइन, आइटम गीत अब मैले गर्नुपर्छ भन्ने सोच आएको हो कि यति बोल्ड तपाईँलाई यो यसभन्दा अगाडि देखिएको थिएन, प्रायः प्रायः त एकदम नर्मल क्यारेक्टर देखिन्थ्यो, अब म बोल्ड बन्नुपर्छ भन्ने सोच आएको हो कि अलिकति मलाई
मस्ती टक हो। Thank you दाइ यो क्वेसन गरिदिनु भएकोमा। किनभने एक त यो गीतै राम्रो थियो, कालीप्रसाद हाम्रो दाइले, काली दाइले गर्नुभएको गीत होइन, धेरै नै राम्रो। मलाई सङ अब तपाईँलाई कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ एकदमै मन परेको सङ हो।
बवालै लाग्यो।
हो, मलाई पनि धेरै बवाल लागेको भएर चाहिँ होइन, यो गीतमा चाहिँ मैले गर्नुपर्छ भन्ने नै भएरै हो। र यसलाई फेरि ग्ल्यामर्स देखाइएको छ, तर एकदमै सिम्पली हिसाबले देखाइएको छ होइन, भल्गर देखाइएको छैन। र मलाई विश्वास थियो, किनभने यो टिमै यस्तो थियो कि मलाई अन्याय त पक्कै पनि गर्नुहुन्थेन, न्याय नै गर्नुहुन्थ्यो। त्यो भएर पनि कन्फिडेन्सका साथ मैले गरेँ हो।
तपाईँको जुन त्यो ट्याटु देखिया छ नि गीतमा, त्यो रियल हो कि गीतको लागि बनाएको?
रियल चाहिँ यो हो होइन, तर त्यो चाहिँ यहाँ बनाएको चाहिँ आर्टिफिसियल हो। Thank you.